अल्कोहल भयो, चुरोटहरू भयो, त्यसमा के केमिकल हुन्छ र जुन केमिकलले चाहिँ हाम्रो दाँतलाई असर गर्छ?
यस्तो तपाईँलाई पनि थाहा होला होइन विजयजी, त्यो चुरोट र अल्कोहलमा, विशेष गरी चुरोटमा चाहिँ धेरैवटा कार्सिनोजेन होइन, जसले चाहिँ तपाईँलाई क्यान्सरै इन्ड्युस गराउने कार्बन्सहरू हुन्छ होइन, त्यसले गरेर त्यसले चाहिँ त्यो सूक्ष्म भएर बसेको त्यो जेनेटिक म्युटेसन त्यो पनि गराउने भएको भएर चाहिँ तपाईँको त्यो cancer causing, direct cancer causing agent हुनु भयो।
यति धेरै दाँतका समस्याहरूको विषयमा हामीले छलफल गऱ्यौँ होइन, भनेपछि दाँत त एकदमै महत्त्वपूर्ण रहेछ है हाम्रो।
दाँत धेरै नै महत्त्वपूर्ण कुरा हो होइन। तपाईँको के हुन्छ भने दाँतको चाहिँ तपाईँको होइन चपाउनलाई महत्त्वपूर्ण छ होइन। तपाईँको न्युट्रिसन त्यही होइन खानाबाट जाने हो, तपाईँले चपाउनै सक्नु भएन भने न्युट्रिसन नपुग्ने भयो होइन। बिसाइड्स त्यसले चाहिँ तपाईँलाई कन्फिडेन्स पनि दिन्छ, दाँत नहुँदाखेरि चाहिँ कन्फिडेन्स लो हुने, सेल्फ स्टिम लो हुने, त्यो चाहिँ एकदम
सुरक्षित चाहिँ कसरी राख्ने त दाँतलाई?
अब दाँत अस्ट्रेलियाको स्ट्यान्डर्ड अनुसार चाहिँ एभ्री 6 to 1 year चाहिँ डेन्टिस्टकोमा भिजिट गर्नु पऱ्यो। अनि डेली आफूले पनि डेली ब्रसिङ गरेर केयर गर्न सकिन्छ, जस्तो बिहान र बेलुका।